त्यो हेलमेटको चेपबाट मोबाइल फोन घुसाएर मोटरसाइकल चलाइरहेको मान्छे हेर्दाखेरि नयाँ फोन किनेको, नयाँ मोटरसाइकल किनेको, राम्रा लुगा लाएको, अङ्ग्रेजी पनि बोलेको, संस्कृत पनि जानेको, नेपाली अन्य अन्य भाषा पनि जानेको होला, तर बाहिरतिर सभ्यता चाहिँ देखिन्न, सुरक्षा पनि देखिन्न, सभ्यता पनि हुन्न। त्यसैले त्यहाँनिर त्यति सच्याइदिउँ, मोबाइलको फोन प्रयोग गर्दा साइड लाएर मोबाइलमा कुरा गरौँ आनन्दले, त्यसपछि हिँडौँ। फेरि मोबाइल फोनमा पनि चर्का चर्का आवेगमा, प्रवेगमा, जोर तोरका साथ झोक्किँदै झोक्किँदै फोनमा कुरा गर्दाखेरि मोटरसाइकलको त्यो एक्सिलेटर बढी दबिने हो कि, उता गाडीको चाहिँ त्यो एक्सिलेटर बढी थिचिने हो कि, त्यहाँबाट हुत्तेर भित्तामा पुगिने हो कि, त्यति त चिन्ता गरौँ। किनभने त्यति चिन्ता किन पनि गरौँ भने घरमा परिवारजन कुरेका छन्, बाटोमा प्रियजन कुरेका छन्, स्कुल कलेजमा साथीभाइ कुरेका छन्, तिनसित सग्लो ज्यान पुर्याउनु पर्नेछ। मैले त पटक पटक के भनेको छु भने ट्राफिकहरू सडकभरि हुन्छन्, अनावश्यक चेकिङ गर्न जरुरी छैन। जबसम्म नियम उल्लङ्घन गर्दैन त्यसलाई चेक गर्न जरुरी छैन। नियम उल्लङ्घन गर्यो भने सडकमा बसिरहेको सडकका विभिन्न ठाउँ ठाउँमा खास खास ठाउँमा बसेका ट्राफिकले अनिवार्य रूपमा त्यस्ता सडक नियम उल्लङ्घनकर्ताहरूलाई कानुनी धारामा ल्याउनेछन्। त्यसरी ल्याउँदाखेरि बदमासहरू, मान्छे कानुनी लापरवाही गर्नेहरूको ज्यान जोगिनेछ। त्यसरी ज्यान जोगिँदाखेरि हामी एउटा थप ज्यान जोगाउनेछौँ र हामीले सभ्य समाज पनि बनाउनेछौँ। त्यसपछि सबैले राम्ररी सडकमा नियम पालना गर्दै सवारी साधन चलाइदिएमा बदमासहरूले सवारी साधन चलाउन लज्जाबोध गर्नेछन्। त्यसरी लज्जाबोध गरेका मान्छेहरूले फेरि कानुन पालना गर्न थाल्नेछन् र सबैले कानुन पालना गरेर सभ्य समाजको सिर्जना हुनेछ। त्यो गङ्गाको बस पार्कको पुल थियो पहिला, पछि भत्काइयो। त्यो पुलको रेलिङमा त्यत्तिकै दिनभरि बसिराख्ने मान्छेहरू पनि थिए, कोही पुलबाट खसेका सूचना पाइन्थ्यो। रत्नपार्कतिर त्यहाँ ओभरहेड ब्रिजको रेलिङमा पनि त्यहाँ रल्ल परेर बसिराखेका मान्छे पाइन्छन्। त्यस्ता मान्छेहरू त्यहीँबाट खस्लान् कि भन्ने चिन्ता छ। उपरान्त सडक दुर्घटनाको कारणले, रेलिङमा बसेर खसेको कारणले अथवा कुनै पनि ठाउँको कुनै पनि घटना र दुर्घटनाको कारणले मृत्युवरण गर्न नपरोस्, यो कामना गर्दछु। यो काठमाडौँको सडक, यो सडकको अवस्था हेरेपछि, सडकको दुरावस्था हेरेपछि यो सडकमा स्पिडै गर्न मिल्दैन, धेरै स्पिडमै चलाउन मिल्दैन भनेपछि ओभर स्पिड गर्ने नहुने हो। त्यत्रो धेरै हतार गरेर हिँड्ने मुलुकका नागरिक हामी थियौँ भने यो मुलुक भयङ्कर समृद्ध हुनुपर्थ्यो, सबै अन्य मुलुकलाई दाताको रूपमा आउनु पर्थ्यो। सबै हतार गरेर दौडिँदै दौडिँदै हुइकिँदै हुइकिँदै गएको छ, दुर्घटनामा परेको छ। हतार के को लागि? हतार गर्दै दौडेको मान्छे त्यहाँ साथी भेटेपछि हात मिलाएर घन्टौँ हात नछोडिकन कुरा गरेर आउँछ। दुईटाले हात मिलाएको मिलाइ, मिलाएको मिलाइ। एउटा कार्टुनमा देखाएको थियो, दुईटा मान्छे भेट भएपछि गफ गरेको गरे गरे, चरा आयो, माथितिर गुण लायो, चराको अन्डा पार्यो, बचेर निकाल्यो, उडाइसक्यो, गफ चलिरहेछ। हात मिलाएकोहरूलाई पनि, ती हात मिलाउनेहरूले पनि हात मिलाएको मिलाइछ। कैयन मान्छेहरू गन्तव्यमा पुगिसके, कैयन मान्छे कलेज पढेर फर्किसके, कैयन मान्छे सपिङ गरेर फर्किसके। दुईटा चाहिँ हुइकिँदै गएका मान्छेहरूले साथी भेट्न साथ हात मिलाएको मिलाइ घन्टौँ बसिरहेछन्, हात मिलाएको मिलाइ। अब त्यस्तो हतार, हात मिलाउने फुर्सद रहेछ भनेपछि त मोटरसाइकल साधन चलाउँदाखेरि पनि ठिक्क चलाउनुपर्छ। सुरक्षाको कल्चर पनि हामीले स्थापना गर्नुपर्छ। कुर्सी हुँदाहुँदै कुर्सीमा नबसेर कुर्सीको पाखुरामा बस्ने, कुर्सीको आम भन्छ क्या अरे, पाखुरा भनौँ होइन, कुर्सीको हुँदाहुँदै कुर्सीको पाखुरामा बस्ने, कुर्सी हुँदाहुँदै रेलिङमा बस्ने, अनि मोटरसाइकलमा दुईवटा सिट मात्रै बनेको छ, तिनवटा सिटमा बस्ने, त्यो 6 सिटे 8 सिटेमा 7 सिटे गाडी बनाएको छ ठुलोमा, त्यसमा 10 सिट बसाल्ने, अनि चाहिँ त्यो ड्राइभरको छेउमै पनि ड्राइभरले त्यो स्टेरिङै घुमाउन नसक्ने गरी बसाल्ने, त्यो बसालेको देखेर पनि नदेखा चाहिँ गर्ने, अनि छतमा बसेर हाहा र हुहु गर्दै हिँड्दाखेरि पनि तल एकदम अचम्म मानेर चकित परेर आनन्द लिने, सबैको दायित्व छ नि। त्यसरी बसेका सभ्य समाजमा छतमा बसेपछि ए छतमा नबस्नुहोस् भन्न जसले भने पनि हुन्छ। त्यति भन्नको लागि ट्राफिक कर्मचारी दूर दराजबाट दौडिँदै दौडिँदै ट्राफिक कर्मचारी, ट्राफिकको लुगा लगाएको कर्मचारी भेटिनु पर्दैन, त्यो जसले भने पनि हुन्छ। त्यो दायित्व यहाँ त धेरै सुरक्षाकर्मी नै हुनुहुन्छ, तर अब यहाँ प्रतिनिधिमूलक रूपमा जति पनि हुनुहुन्छ सडक सुरक्षाको लागि चिन्ता गर्ने महानुभावहरू, उहाँहरू हामी सबैको दायित्वलाई हामीले आम मानिसमा फैलाउनु पर्छ। यो सचेतनाले त्यही कुरा गर्नुहुन्छ। अब हाम्रो कल्पनामा त हामी सबैको कल्पनामा स्वदेश तथा विदेशमा हामी सबैले देखेका छौँ, हाम्रो कल्पनामा सडकको इन्जिनियरिङ राम्रो होस्, राम्रो इन्जिनियरिङ गरेको, सडकको काटछाँट मिलाइएको, घुम्ती धेरै नराखिएको, त्यो क्रसिङ धेरै नबनाइएको, क्रसिङ भएकोमा ओभरहेड र त्यो फ्लाइओभर र तलपट्टि चाहिँ अन्डरपास भएको, सडक खाल्डाखुल्डी नभएको सडकमा सवारी साधन निश्चित लेन डिसिप्लिन मेन्टेन गरेर हिँडुन्। ती लेन डिसिप्लिन मेन्टेन गरेर अनुशासित किसिमले हिँडेकोलाई ट्राफिक लाइटले कमान्ड गरोस्, ट्राफिक लाइटले रोकोस्, ट्राफिक लाइटमा बलेपछि रोकियोस् आफै अटोमेटिक रूपमा, र ओभर स्पिडिङ गरेमा चाहिँ क्यामेराहरूले त्यो क्यामेराले खिचोस्, त्यो खिचेको क्यामेराको फोटो वा भिडियो ट्राफिकको कन्ट्रोल रुममा आओस्। अहिले यहाँ कन्ट्रोल रुम बनेको छ, कन्ट्रोल रुममा आओस्, कन्ट्रोल रुमबाट ट्राफिक नियम उल्लङ्घनकर्ताहरूको विवरण लियोस्, त्यो विवरण ट्राफिकको त्यो उल्लङ्घनकर्ताको घरमा पहेँलो खाममा जाओस् र जरिमाना तिर्न आउनलाई जरिमाना तिर्ने ठाउँमा जरिमाना तिर्न आफै जाउन्। जरिमाना तिर्नलाई समयावधि गुज्रेपछि जरिमाना डबल लिँदै ट्रिपल लिँदै जाओस्। त्यसपछि चाहिँ ती मान्छे ओहो भनुन्। अनि त्यो जरिमाना तिरिराख्ने सवारीमा उल्लङ्घन गर्नेहरूको चाहिँ हाम्रो त्यो एनआइडी छ, नेसनल आइडीमा त्यहाँ रेकर्ड हुँदै जाओस्। नेसनल आइडीमा रेकर्ड हुँदै भइराखेको कुरा चाहिँ फेरि उनको इन्सुरेन्सतिर गएर प्रिमियम बढ्दै जाओस्, अनि उतातिर जागिरतिर गएर ठोकियोस् र वृत्ति विकासमा रोकियोस्। अनि त्यसो भएपछि सबैतिरबाट big brother is watching you everywhere, wherever you go big brother is watching you भन्ने होस्। बिग ब्रदरले त्यो क्यामेराको बिग ब्रदर होस् अथवा ट्राफिक पुलिसको बिग ब्रदर होस् अथवा त्यो चाहिँ इन्सुरेन्सको बिग ब्रदर होस्, every big brother is watching you. त्यसपछि तिनीहरूले आएर त्यो कानुनी दायरामा आओस्। त्यसो गरेपछि घरमा पहेँलो खाम आउँदाखेरि सन्तानहरूले चिन्ता गरोस्, बाको आमाको किन पहेँलो खाम आइरहेछ, किन जरिमाना तिरिरहेछ भन्ने आओस्। हाम्रा सडकमा एआई क्यामेराहरूले त्यहाँनिर ओभर स्पिड गरेमा, त्यो गलत ट्रेन्ड गरेमा त्यहीँ चाहिँ रोकोस् र त्यहीँ त्यो एआई क्यामेराबाट चाहिँ होस्। भेरिएटेड ट्राफिक सिग्नल सिस्टम होस्, जस्तो काभ्रेबाट यता आउँदाखेरि बिहानको समयमा सबै काभ्रेदेखि भक्तपुरदेखि यहाँ चाहिँ कोटेश्वरदेखि यता आउनेको फ्लो बढ्दाखेरि चाहिँ स्वाभाविक रूपमा भेरिएटेड ट्राफिक लाइट हुन्छ, त्यो चाहिँ उतातिर लेन, उताबाट यता आउने लेन बढोस्, फेरि बेलुकीतिर फेरि त्यसपछि घटेपछि त्यो लेन घटिहाल्छ, फेरि त्यसपछि चाहिँ यता फर्किँदाखेरि चाहिँ उता जाने लेन बढोस्, त्यो जहाँ फ्लो बढी हुन्छ त्यहाँ लेन पनि त्यसरी बढोस्। त त्यस्तो किसिमको अब एआई जडित पनि हो, भेरिएटेड पनि हो, स्मार्ट ट्राफिक लाइट सिस्टम र पार्किङ पनि जथाभावी नहोस्, जथाभावी पार्किङ नहोस्, डबल पार्किङ पनि नहोस्। जथाभावी पार्किङ गरेर भद्रगोल बनाइएको, घिनलाग्दो बनाइएको, एकदमै असभ्यता प्रदर्शन गरिएको त्यस्तो अव्यवस्थित पार्किङ नहोस्। पार्किङ गर्नको लागि मल्टी स्टोरी पार्किङको व्यवस्था होस्, मल्टी स्टोरी पार्किङ नगरपालिकाहरूले, महानगरपालिकाहरूले बनाइदियोस्, त्यहाँ चाहिँ सशुल्क पार्किङ होस्, यो सपिङ मलहरूले आफै पार्किङ बनाओस्। सपिङ मल ठुल्ठुला खोलेकाले, डिस्कोथेक खोलेकाले, के अरे मधुरीमा साँझ खोलेकाहरूले, दोहोरी साँझ खोलेकाहरूले सडकमा पार्किङ गर्न बाध्य नबनाइदियोस्। सुन चाँदी पसल खोलेकाहरूले चाहिँ सुन चाँदी पसलमा यावत बिक्री हुने तर पार्किङ चाहिँ सडकमै गर्नलाई नराखिराखोस्। यो चाहिँ हामीले चाहेको एउटा महानगरपालिकाको यो व्यवस्था हो, जहाँ पुलिसले म्यानुअल्ली हात हल्लाएर, हात हल्लाएकै भरमा व्यवस्था गर्दैन, त्यसमा सङ्ख्या पनि कम हुन्छ। यस्तो व्यवस्थित त्यसलाई चाहिँ प्रविधिले गाइड गरेपछि व्यक्तिसितको कन्फ्रन्टेसन हुन्न। व्यक्तिसित भेट हुँदाखेरि त व्यक्तिले डिस्काउन्ट खोज्दो रहेछ, एकचोटि त हो नि दाइ, अलिकति त हो नि दाइ, थोरै त हो नि, यसो एकचोटि हेरिदिनुहोस् न, हतार भएको छ, त्यहाँ के भएको छ, दसरी बहाना। आजको यो ट्राफिक सप्ताहको शुभारम्भ गर्ने कार्यक्रममा समुपस्थित हुनुभएका, अब अहिले त गइसक्नुभयो, अब राष्ट्रिय अनुसन्धान विभागका प्रमुखज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, वरिष्ठ कलाकार हरिवंश दाई, त्यस्तै उपत्यका स्थित नगरपालिकाका प्रमुखज्यूहरू, नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभागका प्रमुखज्यू, उपत्यका प्रहरी कार्यालय लाइन प्रहरीका प्रमुखज्यू, सशस्त्र प्रहरी बलका भर्खरै जानुभएका अतिरिक्त प्रमुखज्यू, अतिरिक्त महानिरीक्षकज्यू, यातायात व्यवस्था विभाग, सडक विभाग र वातावरण विभागका महानिर्देशकज्यूहरू, काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीज्यूहरू, नोबेल ब्याङ्कका सिइओज्यू, काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपालका प्रणामणीज्यूहरू, नेपाली सेनाका महासेनानीज्यू, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ उपरीक्षकज्यूहरू, उपत्यकास्थित स्थानीय तहका जनप्रतिनिधिज्यूहरू, यातायात व्यवसायी सङ्घका अध्यक्षज्यू, आमन्त्रित उद्योगी व्यवसायी साथीहरू, आमन्त्रित सरकारी तथा गैर सरकारी संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न कलेज तथा स्कुलका भाइ बहिनीहरू, ट्राफिक भोलिन्टियर साहबहरू, उपस्थित सकल दर्जाका नेपाल प्रहरी, सशस्त्र प्रहरी, महानगर प्रहरीका कर्मचारी साथीहरू, सबैलाई जय नेपाल। यो पुस महिनाको अन्ततिरको यो चिसो बिहानीमा ट्राफिक दुर्घटना न्यूनीकरण महाअभियान तथा ट्राफिक सुरक्षा सप्ताहको शुभारम्भ कार्यक्रममा अतिथिको रूपमा यहाँहरूको न्यानो मायाको लागि म हार्दिक आभार व्यक्त गर्दछु। यो ट्राफिक यस प्रकारको यो ट्राफिक सचेतनात्मक कार्यक्रमले ट्राफिक सचेतना अभिवृद्धि गर्ने र सबैले दुर्घटना न्यूनीकरणमा काम गर्ने र दुर्घटना न्यूनीकरणको लागि योगदान गर्नुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो मूलभूत रूपमा ट्राफिकको काम दुर्घटना न्यूनीकरणको लागि भए तापनि ट्राफिक व्यवस्थापनको लागि, मुख्य रूपमा ट्राफिक व्यवस्थापनको लागि भए तापनि यो संसारभरिको एकमात्र राजधानी र ठुलो सहर हो जहाँ ट्राफिक व्यवस्थापन चाहिँ प्रविधिभन्दा पनि यो म्यानुअल्ली गर्ने गरिएको छ, जसले गर्दाखेरि सडकमा ट्राफिक प्रहरीहरूको कष्टकर समस्या पनि छ र कैयन अभाव प्रभाव योका बावजुद यो हिउँद, गर्मी, पानी, धुलो, धुवाँ सबैको बिचमा ट्राफिकले सार्वजनिक सुरक्षा, सार्वजनिक आवागमनको सुचारू गर्नको लागि त्यसमा समर्पित छ र यो भावनाले अहिलेसम्म कैयन ट्राफिक व्यवस्थापनका सहज अवस्थाहरू बनेका छन्। तर आज यो ट्राफिक सप्ताह हामीले हेरेका छौँ। ट्राफिक सप्ताह मनाइरहँदाखेरि अगाडिका वक्ताहरूले पनि भन्नुभएको छ, ट्राफिक सप्ताहको यो किसिमको जुन उत्साह र उल्लासमय वातावरणमा ट्राफिक प्रहरी कर्मचारी पनि अरू सबै सहभागी हुनुभयो र यसमा चाहिँ यो सधैँभरि हुन जरुरी छ। ट्राफिक सप्ताहले हामीलाई एक दिन चाहिँ बिर्सेको बेलामा पनि फेरि सम्झना गराउने काम गर्छ। हाम्रा कर्तव्यहरूप्रति, हाम्रा दायित्वहरूप्रति, हाम्रो कामप्रति र आफ्नै सुरक्षाप्रति। तर यो सप्ताह आफै यसैमा यो सबै अद्यपान्त विषय होइन, यो यसको सुरुवात हो र यसले वर्षभरि नै निरन्तर सबैलाई घचघचाइरहनुपर्छ भन्ने मलाई लाग्छ। अब यो ट्राफिक सप्ताहको अवेरनेस विक, यो ट्राफिक सप्ताह रूपी सचेतनात्मक सप्ताहमा यो हामीले यो सडकको व्यवस्थापन भने खालि रुलको कार्यान्वयन, नियमको कार्यान्वयन मात्रै होइन भनेर बुझ्नुपर्नेछ। त्यो रातो बत्तीमा रोकिने, हरियोमा चल्ने भन्ने त्यो गीत चाहिँ आजभन्दा 20 वर्ष अगाडि एउटा सरोज ओली भाइले गाउनुभएको थियो। रातो बत्तीमा रोकिने, निलोमा हुने 20 वर्ष अगाडि गाउनुभएको गीत धेरैले बुझेका छन्, सुनेका छन्, तर रातो बत्तीमा पनि रोकिन्नन्। अनि दुर्घटना हुँदा त्यो मापसे लापसे गरेर खाई दौडिँदाखेरि हुइकिँदा जोडी जोडी चाहिँ दुर्घटनाग्रस्त भयो भन्ने पनि त्यो गीतमा छ। तैपनि जोडीहरू दुर्घटना हुनबाट रोकिएका छैनन्। वर्षभरिमा 5 लाख 6 लाख 6 लाखभन्दा माथि यो ट्राफिक कारबाहीमा मान्छेहरू पर्छन्। लेन डिसिप्लिन यो राजधानीमा 88%, झन्डै 88% मान्छे शिक्षित रहेछन्। 88% शिक्षित, शिक्षा लिन आएका, बुझेका, ठुल्ठुला नाङ्लो जत्रा सर्टिफिकेट बोकेका हामी सबैका बिचबाट यो दुर्घटना भइराखेको छ भने आफै हामी जानकार मान्छेहरू नै दुर्घटनाग्रस्त भएका छौँ भने भन्ने कसलाई हो? सिक्ने कोसँग, कोसित प्रतिवाद गर्ने, कति लड्ने, लडेको लडै छ, तैपनि फेरि जस्ताको तस्तै छ। पढायो पढायो पाठ 16 दुना 8 भन् जस्तो यो चाहिँ नेपालको राजधानीमा त्यो हुन्छ। अब पढाइ पढाइ छ, त्यहाँ पढाएको सचेतनात्मक कक्षा पनि छ, जरिमाना पनि छ, रोकिएको पनि छ, दुःख पनि लाग्छ, पीडा पनि हुन्छ, तर यो निरन्तर चलिराखेको छ। यो निरन्तर चल्ने प्रक्रिया चाहिँ होइन, यो रोकिन पर्ने हो। यो हामी यस अवसरमा, हामीले यस अवसरमा अरू केही भने होइन, हाम्रो आफ्नै जीवनको चिन्ता गरौँ, सर्वप्रथम आफ्नै जीवनको चिन्ता गरौँ भन्ने हो। पछाडितिर झ्याउ झ्याउ, पछाडितिर मान्छेको ठाउँमा मौरी बस्या हो कि, मान्छेको ठाउँमा मौरी बस्या हो कि झ्याउ झ्याउ आइरहेछ। यो निरन्तर रूपमा हामी आफैले आफ्नै जीवनको लागि गर्नुपर्ने योगदानको कुरा छ। यहाँ यो ट्राफिक सप्ताहले दिने सन्देश यति मात्रै हो कि हामी आफ्नै जीवनको चिन्ता गरौँ। अनि हामी प्रत्येक दिन, हामीलाई धेरै ठुला कुरा होइन, हाम्रो केयरलेसनेस, लापरवाहीपनालाई न्यूनीकरण गरौँ, लापरवाही नगरौँ। यो एक बारको जिन्दगी फेरि आउँछ कि आउँदैन, एक बारकै जिन्दगीमा लापरवाही नगरौँ भन्नको लागि र यो यसमा चाहिँ दुर्घटना घटाउनको लागि, दुर्घटना घट्न साथ मृत्यु घटाउनको लागि, सँगसँगै घाइतेहरूको सङ्ख्या पनि घटाउनको लागि र क्षति न्यूनीकरणको लागि यो चाहिँ हामीले काम गरौँ भन्ने विषय नै हो। यो जति धेरै लामो कुरा गरेँ त्यति लम्बेला, तर अब सर्टकटमै भनौँ। अब त्यसको लागि चाहिँ हामीले प्रत्येकले, प्रत्येक चालकले, यहाँ बसेका हामी सरकारी कर्मचारी, राष्ट्रसेवक, प्रहरी, सुरक्षाकर्मी पनि चालक हो, साइकल, मोटरसाइकल, चारपाङ्ग्रे सबै चलाउने चालक हो। अन्य जो हुनुहुन्छ प्रतिनिधिको रूपमा, नेपाली नागरिकको प्रतिनिधिको रूपमा, अन्य फौजी संरचनामा नभएका अरू पनि सिभिलियन नागरिक समुदायका जो हुनुहुन्छ सबैजना प्रतिनिधिको रूपमा जो हुनुहुन्छ उहाँहरू मार्फत पनि सबैले जो चालक हुनुहुन्छ उहाँले यो बुझ्न जरुरी छ कि अब म एक जिम्मेवार चालक हुँ। म मेरो जिन्दगीको साथसाथै मसँग सवार हुने सबैको प्रति मेरो जिम्मेवारी छ। यो चालकले बुझ्ने कुरा हो। साइकल चलाउनेहरूले, साइक्लिस्टले पनि बुझ्ने कुरा हो। यो दुर्घटना न्यूनीकरणमा मेरो भूमिका छ, म आफै जोगिनुपर्छ र मैले अर्कोलाई दुर्घटना पार्न हुन्न भन्ने पनि उहाँको छ। त्यस्तै पैदल यात्री पनि हामी कतिपय बेलामा चालक हौँला, कतिपय बेलामा पैदल यात्री हौँला। त्यो बेलामा पैदल यात्रीले पनि आफ्नो भूमिका, पैदल यात्रीको रूपमा मेरो पनि भूमिका छ। म स्कुल पढेको, कलेज पढेको, स्वदेशमा पढेको, विदेशमा पढेको, नाम चलेका युनिभर्सिटीमा पढेको, बोर्डिङमा पढेको, सबै पढेको, जानेको, बुझेको, ठुला ठुला ठेलीको ज्ञान प्राप्त गरेको, घोकेको, कण्ठ गरेको, श्लोक पनि जानेको, सबै जानेको मान्छे सबैले म म भन्दै त्यहाँनिर मेरो भूमिका पेडेस्ट्रियनको रूपमा हेर्दा सडकमा पेटी छैन त छैन, पेटी भएका ठाउँमा त पेटीबाट हिँडौँ न, पेटी भएको ठाउँमा पेटी छोडेर सडकबाट हिँड्ने पेडेस्ट्रियनले पनि आफ्नो दायित्व पुरा गर्नुपर्छ। पेटी भएका ठाउँमा पेटीबाट हिँडौँ, जे वाकिङ भन्छ जे वाकिङ गरौँ भन्ने हो। त्यस्तै अब मोटरसाइकल चलाउनेले सब ठिकसित चलाउनु पर्यो, त्यसमा हेलमेट लाउने भन्ने कुरा हो। हेलमेट लगाइदिउँ। हेलमेट यो मोटरसाइकल चढेर नजिकैको पसलमा जाँदाखेरि टाउको आफसे आफ फलाममा परिणत हुँदैन। नजिक होस् वा टाढा होस्, दुर्घटनाले नजिक वा टाढा, नजिक घर भएको वा टाढा घर भएको भन्दैन। त्यस कारणले त्यो हेलमेट लगाइदिउँ। मोटरसाइकलमा चढ्नुपर्छ, माथितिर घोडा चढ्नुपर्छ भनेपछि हेलमेट लाउनुपर्छ भन्ने गुरु मन्त्र बुझौँ, त्यसलाई गायत्री मन्त्र भनिनु भयो त्यो बुझौँ, आधारभूत मन्त्रको रूपमा बुझौँ। मोटरसाइकलको साथसाथै हेलमेट आउँछ भन्ने यति कुरा बुझौँ। त्यस्तै चार पाङ्ग्रे सवारी साधन चलाउनेले सिट बेल्ट लाउनुपर्छ बुझौँ। ठक्कर खाँदाखेरि वात्त चाहिँ अगाडितिर ठोकिन नपरोस् भनेर, टाउको नफुटोस् भनेर, घुँडा नफुस्कियोस् भनेर, हड्डी नभाँचियोस् भनेर सिट बेल्ट लगाइदिउँ, त्यसले बचाउँछ। आधारभूत यो ट्राफिक नियमको कुरा मात्रै होइन, यो सुरक्षाको विषय हो। यो अरू सबैले सवारी चालकले लगाइदिएन भने पनि छेउमा बस्नेले भनिदिने हो। त्यो चालकप्रति पनि छेउमा बस्नेहरूको दायित्व छ। चालकको दायित्व छेउमा बस्नेहरूप्रति छ भने छेउमा बस्नेहरूको दायित्व चालकप्रति पनि छ। दुइटैले सामूहिक रूपमा चाहिँ समग्र सुरक्षाको व्यवस्था मिलाउने हो। किनभने सुरक्षाको लागि सबभन्दा पहिलो व्यक्ति त्यो व्यक्ति आफै हो। कुनै पनि विपदमा त्यो विपद रोक्ने पहिलो व्यक्ति त्यो व्यक्ति आफै हो। त्यसपछि मात्रै अन्य व्यक्तिहरू पछि पछि आउँछन्। त्यसैले यति कुरा चाहिँ गर्नुपर्नेछ। त्यस्तै सवारी चलाउँदाखेरि मोटरसाइकल चलाउँदा वा यहाँ मोटरसाइकलको त्यो हेलमेटको चेपबाट आफूले किनेका आधुनिक फोनहरू घुसाएर बडो बडो हतारमा मोटरसाइकल हुर्काउँदै फोनमा कुरा गर्दै हिँडिराखेको मान्छे देखिन्छन्। त्यत्रो हतार भएको, त्यत्रो धेरै काम भएको, त्यत्रो धेरै चाहिँ कामको चापमा बसेर दौडी दौडी फोन गर्न पनि फुर्सद नभएको, अझ कसै कसैले त मोटरसाइकल साइकल चलाउँदा चुरोट पिउँदै गरे हुन्छ, त्यो चुरोट पिउने समेत पनि फुर्सद नभइकन मोटरसाइकल चलाउँदै चलाउँदै पिउनु पर्ने बाध्यतामा पुगेको त्यस्तो मान्छेले कमसेकम त्यो फोन युज हटाइदिउँ। हेलमेटको चेपबाट मोटरसाइकल के अरे त्यो हेलमेटको चेपबाट मोबाइल फोन घुसाएर मोटरसाइकल चलाइरहेको मान्छे हेर्दाखेरि नयाँ फोन किनेको, नयाँ मोटरसाइकल किनेको, राम्रो लुगा लाएको, अङ्ग्रेजी पनि बोलेको, संस्कृत पनि जानेको, नेपाली अन्य अन्य भाषा पनि जानेको होला, तर बाहिरतिर सभ्यता चाहिँ देखिन्न, सुरक्षा पनि देखिन्न, सभ्यता पनि हुन्न। त्यसैले त्यहाँनिर त्यति सच्याइदिउँ। मोबाइलको फोन प्रयोग गर्दा साइड लाएर मोबाइलमा कुरा गरौँ आनन्दले, त्यसपछि हिँडौँ। फेरि मोबाइल फोनमा पनि चर्का चर्का आवेगमा प्रवेगमा जोर तोरका साथ झोक्किँदै झोक्किँदै फोनमा कुरा गर्दाखेरि मोटरसाइकलको त्यो एक्सिलेटर बढी दबिने हो कि, उता गाडीको चाहिँ त्यो एक्सिलेटर बढी थिचिने हो कि, त्यहाँबाट हुत्तेर भित्तामा पुगिने हो कि, त्यति त चिन्ता गरौँ। किनभने त्यति चिन्ता किन पनि गरौँ भने घरमा परिवारजन कुरेका छन्, बाटोमा प्रियजन कुरेका छन्, स्कुल कलेजमा साथीभाइ कुरेका छन्, तिनसित सग्लो ज्यान पुर्याउनु पर्नेछ। त्यस कारणले त्यो दायित्व पनि छ। त्यस कारणले त्यहाँनिर यो मोबाइल फोन प्रयोग नगर्ने कुरा छ। सडकको सिग्नलहरू, ट्राफिक लाइट बोलेको रहेछ थाहै पाइनँ भन्छ। सडकमा ओभर स्पिड नगर्नुहोस्, दुर्घटना परिएला भन्ने लेखिया हुन्छ, त्यो पनि पढेको छैन। हुन त अब हामी त्यति धेरै पढ्न कति ध्यान दिन्छौँ भन्ने कुरा पनि छ। अलिअलि पढ्ने, पढ्नेपछि बुझ्ने, बुझेपछि गर्ने। एउटा एजुकेसन भन्छ अनि स्किल भन्छ। स्किल पहिला पढ्ने, सिक्ने, सिकेको कुरालाई निल्ने, पढेको कुरालाई निलेर हृदयङ्गम गर्ने, हृदयङ्गम गर्ने इन्टर्नलाइजेसन गर्ने। इन्टर्नलाइजेसन गरेपछि मात्रै विस्डम हुन्छ, नत्र भने जानेको सबै छ, गर्दा गर्दैन भनेपछि सूचना चाहिँ भयो तर विस्डम भएन, त्यस्तो हुनसक्छ। त्यस कारणले त्यहाँनिर फोनको प्रयोगको कुरा भने सिग्नल, बाटोमा सिग्नल, ट्राफिक सिग्नल, दाहिने मोड्ने, बायाँ मोड्ने, निषेधित क्षेत्र, त्यो रातो लागेको निषेधित क्षेत्र, प्रवेश निषेध गरिएको क्षेत्र, ब्यारिकेड लगाएको क्षेत्र, त्यति चाहिँ हेर्ने गरी हिँड्नको लागि। र त्यस्तै अरू मान्छेहरू पनि वाच गर्नको लागि। मान्छेहरू अँगालो मारेर हिँडिराखेका हुन्छन् दाहिने बायाँ नहेरिकन, हा हा who who हा हा who who गर्दै एकदम रमाइलो किसिमले हिँडिरहेका हुन्छन्। अनि त्यो स्यालको मुखमा कुखुरा परे जस्तै दुर्घटनाको मुखमा मान्छे परेको हुन्छ। त्यस कारण त्यहाँनिर चाहिँ जोगिनु पर्नेछ। त्यस्तै यो गरेर सबैको कमिटमेन्ट, साइक्लिस्टको कमिटमेन्ट, मोटरसाइकलिस्टको कमिटमेन्ट, चार पाङ्ग्रे सवारी चालकको कमिटमेन्ट, पेडेस्ट्रियनको कमिटमेन्ट, घरका बाआमाको सन्तानप्रतिको कमिटमेन्ट, सन्तानको बाबुआमाप्रतिको कमिटमेन्ट, कर्मचारीको कर्मचारी जुन जुन कार्यालयका कर्मचारी हाकिम साहबहरूको आफ्नो कर्मचारीको कमिटमेन्ट, कर्मचारीहरूको हाकिमप्रतिको कमिटमेन्टको सप्ताह हो यो। यो सप्ताहले आज यो सप्ताहभरि हामीलाई त्यतातर्फ हामीलाई घोत्लिन, त्यतातर्फ चिन्तित हुनको लागि प्रेरित गर्नेछ र यो प्रेरणा वर्षैभरि निरन्तर रूपमा अथक रूपमा चल्नेछ। यसरी चल्दाखेरि हामी यो वर्ष अघिल्लो वर्षको तुलनामा दुर्घटना न्यूनीकरण गर्छौँ। यसै कारणले मैले त पटक पटक के भनेको छु भने ट्राफिकहरू सडकभरि हुन्छन्, अनावश्यक चेकिङ गर्न जरुरी छैन। जबसम्म नियम उल्लङ्घन गर्दैन त्यसलाई चेक गर्न जरुरी छैन। नियम उल्लङ्घन गर्यो भने सडकमा बसिरहेको सडकका विभिन्न ठाउँ ठाउँमा खास खास ठाउँमा बसेका ट्राफिकले अनिवार्य रूपमा त्यस्ता सडक नियम उल्लङ्घनकर्ताहरूलाई कानुनी दायरामा ल्याउनेछन्। त्यसरी ल्याउँदाखेरि बदमासहरू, मान्छे कानुनी लापरवाही गर्नेहरूको ज्यान जोगिनेछ। त्यसरी ज्यान जोगिँदाखेरि हामी एउटा थप ज्यान जोगाउनेछौँ र हामीले सभ्य समाज पनि बनाउनेछौँ। त्यसपछि सबैले राम्ररी सडकमा नियम पालना गर्दै सवारी साधन चलाइदिएमा बदमासहरूले सवारी साधन चलाउन लज्जाबोध गर्नेछन्। त्यसरी लज्जाबोध गरेका मान्छेहरूले फेरि कानुन पालना गर्न थाल्नेछन् र सबैले कानुन पालना गरेर सभ्य समाजको सिर्जना हुनेछ। त्यसकारणले हामी सबैको दायित्व छ भनेर मैले स्मरण गर्न चाहन्छु। र मुख्य रूपमा त आज मैले स्मरण गर्न ती मान्छेहरूलाई चाहन्छु जो अज्ञानताले, अशिक्षाले, लापरवाहीको कारणले अथवा बाआमाले नभनिदिएको कारणले, साथीभाइले नभनिदिएको कारणले हामी सबैका प्रियजनहरू, हामी सबैका चिनजानका मान्छेहरू, जस जसले हामीले नचिनेका मान्छेहरू पनि जस जसले आफ्नो अमूल्य जीवन सडक दुर्घटनाको कारणले गुमाउनु परेको छ, पर्यो, जसले घाइते हुनु पर्यो, जो बेड रिडन, हस्पिटल रिडन हुनुहुन्छ, उहाँहरू सबैलाई सबैको उहाँहरूको आत्माले शान्ति पाओस् र दुर्घटनाका घाइतेहरूले चाँडै स्वास्थ्य लाभ गर्नुहोस्, पीडित परिवारजनहरूले त्यो चाहिँ धैर्य धारण गर्ने चाहिँ क्षमता बनोस्, यो कामना गर्न चाहन्छु। र यो कामना गर्दै गर्दै उपरान्त आजका दिन पछाडि कसैले पनि अकाल मृत्युवरण कुनै दुर्घटनाको कारणले गर्न नपरोस्। हामीले सडकको कुरा मात्रै गरिरहेका छैनौँ, रेलिङमा बस्नेहरू पनि छन्। त्यो गङ्गाको बस पार्कको पुल थियो पहिला, पछि भत्काइयो। त्यो पुलको रेलिङमा त्यत्तिकै दिनभरि बसिराख्ने मान्छेहरू पनि थिए, कोही पुलबाट खसेका सूचना पाइन्थ्यो। रत्न पार्कतिर त्यहाँ ओभरहेड ब्रिजको रेलिङमा पनि त्यहाँ रल्ल परेर बसिराखेका मान्छे पाइन्छन्। त्यस्ता मान्छेहरू त्यहीँबाट खस्लान् कि भन्ने चिन्ता छ। उपरान्त सडक दुर्घटनाको कारणले, रेलिङमा बसेर खसेको कारणले अथवा कुनै पनि ठाउँको कुनै पनि घटना र दुर्घटनाको कारणले मृत्युवरण गर्न नपरोस्, यो कामना गर्दछु। अब यो सबैले अब त्यसैले तिनवटा कुरा भन्छ, हामी थ्री ओज भन्छौँ नि, तिनवटा कुरा। यो काठमाडौँको सडक, यो सडकको अवस्था हेरेपछि, सडकको दुरावस्था हेरेपछि यो सडकमा स्पिडै गर्न मिल्दैन, धेरै स्पिडमै चलाउन मिल्दैन भनेपछि ओभर स्पिड गर्ने नहुने हो। त्यत्रो धेरै हतार गरेर हिँड्ने मुलुकका नागरिक हामी थियौँ भने यो मुलुक भयङ्कर समृद्ध हुनुपर्थ्यो, सबै अन्य मुलुकलाई दाताको रूपमा आउनु पर्थ्यो। सबै हतार गरेर दौडिँदै दौडिँदै हुइकिँदै हुइकिँदै गएको छ, दुर्घटना परेको छ। हतार के को लागि? हतार गर्दै दौडेको मान्छे त्यहाँ साथी भेटेपछि हात मिलाएर घन्टौँ हात नछोडिकन कुरा गरेर आउँछ। दुईटाले हात मिलाएको मिलाइ, मिलाएको मिलाइ। एउटा कार्टुनमा देखाएको थियो, दुईटा मान्छे भेट भएपछि गफ गरेको गरे गरे, चरा आयो, माथितिर गुण लायो, चराको अन्डा पार्यो, बचेर निकाल्यो, उडाइसक्यो, गफ चलिरहेछ। हात मिलाएकोहरूलाई पनि, ती हात मिलाउनेहरूले पनि हात मिलाएको मिलाइछ। कैयन मान्छेहरू गन्तव्यमा पुगिसके, कैयन मान्छे कलेज पढेर फर्किसके, कैयन मान्छे सपिङ गरेर फर्किसके। दुईटा चाहिँ हुइकिँदै गएका मान्छेहरूले साथी भेट्न साथ हात मिलाएको मिलाइ घन्टौँ बसिरहेछन्, हात मिलाएको मिलाइ। अब त्यस्तो हतार हात मिलाउने फुर्सद रहेछ भने त मोटरसाइकल साधन चलाउँदाखेरि पनि ठिक्क चलाउनु पर्छ। त्यसैले यहाँ ड्राइभरको दायित्व छ, साइक्लिस्टको दायित्व छ, पेडेस्ट्रियनको दायित्व छ, दायित्व सबैको छ। सवारी नचलाउने घरमा बसेकाहरूको पनि दायित्व छ, आफ्ना सन्तानको प्रियजनको प्रति। त्यसैले परिवारको लागि पनि र एउटा सेफ्टीको कल्चर, सुरक्षाको कल्चर पनि हामीले स्थापना गर्नुपर्छ। सुरक्षाको कल्चर स्थापना गर्ने, कुर्सी हुँदाहुँदै कुर्सीको पाखुरामा बस्छन् नि, कुर्सी हुँदाहुँदै कुर्सीमा नबसेर कुर्सीको पाखुरामा बस्ने, कुर्सीको आम भन्छ क्या अरे, पाखुरा भनौँ होइन, कुर्सी हुँदाहुँदै कुर्सीको पाखुरामा बस्ने, कुर्सी हुँदाहुँदै रेलिङमा बस्ने, अनि मोटरसाइकलमा दुईटा सिट मात्रै बनेको छ, तिनवटा सिटमा बस्ने, त्यो 6 सिटे 8 सिटेमा 7 सिटे गाडी बनाएको छ ठुलोमा, त्यसमा 10 सिट बसाल्ने। अनि चाहिँ त्यो ड्राइभरको छेउमै पनि ड्राइभरले त्यो स्टेरिङै घुमाउन नसक्ने गरी बसाल्ने, त्यो बसालेको देखेर पनि नदेखा चाहिँ गर्ने। अनि छतमा बसेर हाहा र हुहु गर्दै हिँड्दाखेरि पनि तल एकदम अचम्म मानेर चकित परेर आनन्द लिने, सबैको दायित्व छ नि। त्यसरी बसेका सभ्य समाजमा छतमा बसेपछि ए छतमा नबस्नुहोस् भन्न जसले भने पनि हुन्छ। त्यति भन्नको लागि ट्राफिक कर्मचारी दूर दराजबाट दौडिँदै दौडिँदै ट्राफिक कर्मचारी, ट्राफिकको लुगा लगाएको कर्मचारी भेटिनु पर्दैन, त्यो जसले भने पनि हुन्छ। त्यो दायित्व यहाँ त धेरै सुरक्षाकर्मी नै हुनुहुन्छ, तर अब यहाँ प्रतिनिधिमूलक रूपमा जति पनि हुनुहुन्छ सडक सुरक्षाको लागि चिन्ता गर्ने महानुभावहरू, उहाँहरू हामी सबैको दायित्वलाई हामीले आम मानिसमा फैलाउनु पर्छ। यो सचेतनाले त्यही कुरा गर्नुहुन्छ। अब हाम्रो कल्पनामा त, हामी सबैको कल्पनामा स्वदेश तथा विदेशमा हामी सबैले देखेका छौँ, हाम्रो कल्पनामा सडकको इन्जिनियरिङ राम्रो होस्, राम्रो इन्जिनियरिङ गरेको, सडकको काटछाँट मिलाइएको, घुम्ती धेरै नराखिएको, त्यो क्रसिङ धेरै नबनाइएको, क्रसिङ भएकोमा ओभरहेड र त्यो फ्लाइओभर र तलपट्टि चाहिँ अन्डरपास भएको, सडक खाल्डाखुल्डी नभएको सडकमा सवारी साधन निश्चित लेन डिसिप्लिन मेन्टेन गरेर हिँडुन्। ती लेन डिसिप्लिन मेन्टेन गरेर अनुशासित किसिमले हिँडेकोलाई ट्राफिक लाइटले कमान्ड गरोस्, ट्राफिक लाइटले रोकोस्, ट्राफिक लाइटमा बलेपछि रोकियोस् आफै अटोमेटिक रूपमा, र ओभर स्पिडिङ गरेमा चाहिँ क्यामेराहरूले त्यो क्यामेराले खिचोस्, त्यो खिचेको क्यामेराको फोटो वा भिडियो ट्राफिकको कन्ट्रोल रुममा आओस्। अहिले यहाँ कन्ट्रोल रुम बनेको छ, कन्ट्रोल रुममा आओस्, कन्ट्रोल रुमबाट ट्राफिक नियम उल्लङ्घनकर्ताहरूको विवरण लियोस्, त्यो विवरण ट्राफिकको त्यो उल्लङ्घनकर्ताको घरमा पहेँलो खाममा जाओस् र जरिमाना तिर्न आउनलाई जरिमाना तिर्ने ठाउँमा जरिमाना तिर्न आफै जाउन्, जरिमाना तिर्नलाई समयावधि गुज्रेपछि जरिमाना डबल लिँदै ट्रिपल लिँदै जाओस्। त्यसपछि चाहिँ ती मान्छे ओहो भनुन्। अनि त्यो जरिमाना तिरिराख्ने सवारीमा उल्लङ्घन गर्नेहरूको चाहिँ हाम्रो त्यो एनआइडी छ, नेसनल आइडीमा त्यहाँ रेकर्ड हुँदै जाओस्। नेसनल आइडीमा रेकर्ड हुँदै भइराखेको कुरा चाहिँ फेरि उनको इन्सुरेन्सतिर गएर प्रिमियम बढ्दै जाओस्, अनि उतातिर जागिरतिर गएर ठोकियोस् र वृत्ति विकासमा रोकियोस्। अनि त्यसो भएपछि सबैतिरबाट big brother is watching you everywhere, wherever you go big brother is watching you भन्ने होस्। बिग ब्रदरले त्यो क्यामेराको बिग ब्रदर होस् अथवा ट्राफिक पुलिसको बिग ब्रदर होस् अथवा त्यो चाहिँ इन्सुरेन्सको बिग ब्रदर होस्, every big brother is watching you. त्यसपछि तिनीहरूले आएर त्यो कानुनी दायरामा आओस्। त्यसो गरेपछि घरमा पहेँलो खाम आउँदाखेरि सन्तानहरूले चिन्ता गरोस्, बाको आमाको किन पहेँलो खाम आइरहेछ, किन जरिमाना तिरिरहेछ भन्ने आओस्। हाम्रा सडकमा एआई क्यामेराहरूले त्यहाँनिर ओभर स्पिड गरेमा, त्यो गलत ट्रेन्ड गरेमा त्यहीँ चाहिँ रोकोस् र त्यहीँ त्यो एआई क्यामेराबाट चाहिँ होस्। भेरिएटेड ट्राफिक सिग्नल सिस्टम होस्, जस्तो काभ्रेबाट यता आउँदाखेरि बिहानको समयमा सबै काभ्रेदेखि भक्तपुरदेखि यहाँ चाहिँ कोटेश्वरदेखि यता आउनेको फ्लो बढ्दाखेरि चाहिँ स्वाभाविक रूपमा भेरिएटेड ट्राफिक लाइट हुन्छ, त्यो चाहिँ उतातिर लेन, उताबाट यता आउने लेन बढोस्, फेरि बेलुकीतिर फेरि त्यसपछि घटेपछि त्यो लेन घटिहाल्छ, फेरि त्यसपछि चाहिँ यता फर्किँदाखेरि चाहिँ उता जाने लेन बढोस्, त्यो जहाँ फ्लो बढी हुन्छ त्यहाँ लेन पनि त्यसरी बढोस्। त त्यस्तो किसिमको अब एआई जडित पनि हो, भेरिएटेड पनि हो, स्मार्ट ट्राफिक लाइट सिस्टम र पार्किङ पनि जथाभावी नहोस्, जथाभावी पार्किङ नहोस्, डबल पार्किङ पनि नहोस्, जथाभावी पार्किङ गरेर भद्रगोल बनाइएको, घिनलाग्दो बनाइएको, एकदमै असभ्यता प्रदर्शन गरिएको त्यस्तो अव्यवस्थित पार्किङ नहोस्। पार्किङ गर्नको लागि मल्टी स्टोरी पार्किङको व्यवस्था होस्, मल्टी स्टोरी पार्किङ नगरपालिकाहरूले, महानगरपालिकाहरूले बनाइदियोस्, त्यहाँ चाहिँ सशुल्क पार्किङ होस्, यो सपिङ मलहरूले आफै पार्किङ बनाओस्, सपिङ मल ठुल्ठुला खोलेकाले, डिस्कोथेक खोलेकाले, के अरे मधुरीमा साँझ खोलेकाहरूले, दोहोरी साँझ खोलेकाहरूले सडकमा पार्किङ गर्न बाध्य नबनाइदियोस्। सुन चाँदी पसल खोलेकाहरूले चाहिँ सुन चाँदी पसलमा यावत बिक्री हुने तर पार्किङ चाहिँ सडकमै गर्नलाई नराखिराखोस्। यो चाहिँ हामीले चाहेको एउटा महानगरपालिकाको यो व्यवस्था हो, जहाँ पुलिसले म्यानुअल्ली हात हल्लाएर, हात हल्लाएकै भरमा व्यवस्था गर्दैन, त्यसमा सङ्ख्या पनि कम हुन्छ। यस्तो व्यवस्थित त्यसलाई चाहिँ प्रविधिले गाइड गरेपछि व्यक्तिसितको कन्फ्रन्टेसन हुन्न, व्यक्तिसित भेट हुँदाखेरि त व्यक्तिले डिस्काउन्ट खोज्दो रहेछ, एकचोटि त हो नि दाइ, अलिकति त हो नि दाइ, थोरै त हो नि, यसो एकचोटि हेरिदिनुहोस् न, हतार भएको छ, त्यहाँ के भएको छ, दसथरी बहाना। दारू खाएकाहरूले पनि के अरे त्यो चियापत्ती खाएर हिँड्नुपर्ने, त्यहाँ उसलाई छेक्नलाई, पुलिसलाई छेक्नलाई आफैले ठगेको हो नि, होइन? चियापत्तीले लागेको नसा कसरी रोक्छ? चियापत्तीको नसा छुट्टै छ, त्यो चियापत्ती अर्को नसालु चिज हो, फेरि त्यो पनि धेरै खाइराख्नुपर्ने चिज होइन। खानुको लागि धेरै गतिला चिजहरू छन्, सबैले चियापत्ती नै, दारू नै, मापसे नै, लापसे नै गर्नुपर्ने, नसालु विषालु चिजै खानुपर्ने भन्ने पनि छैन। त्यस चाहिँ हामीले चाहेको कमसेकम हामीले प्रविधि मैत्रीबाट म्यानुअललाई रिप्लेस गर्दै प्रविधिलाई अवलम्बन गरेको यो मुलुकको राजधानी सहरलाई हामीले त्यस्तो सहरको रूपमा हेर्न चाहेको हौँ, जहाँ यो सप्ताहबाट कमसेकम दुर्घटना, अबका दिनमा दुर्घटना न्यूनीकरण होस्, अकाल मृत्युवरण गरेका कारणले आफन्तजनहरू दुखी बन्न नपरोस्। हामी सबैको चाहना यही छ। यो चाहनामा, यो हाम्रो प्रहरीको यो चाहनामा सबैले साथ दिन जरुरी छ, किनभने प्रहरीको एकल प्रयासले यो त्यहाँ अगाडि सडकको थुप्रै किलोमिटर सडक देखाउनु भएको छ, त्यहाँ राखिएका ट्राफिक प्रहरीको सङ्ख्याले पुग्दैन। सबै चोक चोकमा, सबै दुर्घटना हुने ठाउँहरूमा, सबै गल्लीहरूमा, घरमा, कुनामा, चोटामा, गल्लीमा, ठुला हाइवेमा, सबै ठाउँहरूमा ट्राफिक प्रहरी उभिराख्ने भन्ने हुन्न। त्यो त्यसरी त्यो राम्रो पनि होइन। त्यो त सिम्बोलिक रूपमा मान्छेले त्यो गल्ती नगरून् भन्ने किसिमले सिम्बोलिक रूपमा गर्ने हो। र ट्राफिक प्रहरीको मूल काम पनि सवारी व्यवस्थापन गर्ने हो। सवारी व्यवस्थापन, टिकट काट्ने, त्यो टिकट काट्ने जरिमाना र राजस्व हाम्रो प्राथमिकता होइन। जरिमाना राजस्व चाहिँ बाध्यात्मक कुरा हो। त्यो जरिमाना उल्लङ्घनकर्ताहरूले उल्लङ्घन नछोडेका कारणले जरिमाना काट्न पर्ने बाध्यात्मक अवस्थामा प्रहरीलाई नपुर्याइदिनु हुन पनि विशेष आग्रह गर्न चाहन्छु। अब पछि पछि त हाम्रो अरू प्रविधिले गाइड गर्दै जाँदाखेरि यो सबै यातायात व्यवस्था कार्यालय सडकले गतिलो सडक बनाइदियोस्। त्यो सडकमा खाल्डो परेका कारणले स्कुल जाने बालिका सडकको खाल्डो ढलको खाल्डोमा छिरेर बागमतीको खोलामा निस्किन नपरोस् उपरान्त। यो पहिला हामीले यस्तो देखेका छौँ। त्यो जतिको दुःख लाग्दो कुरा एउटा कुनै मान्छेलाई के हुनसक्छ, आफ्ना बालबच्चाहरू स्कुल गएका बालबच्चा ढलबाट छिडेर बागमतीमा झऱ्यो रे भन्ने सुन्नुपर्ने, देख्नुपर्ने, पढ्नुपर्ने यो दुःख लाग्दो कुरा। त्यसैले सडकको दायित्व जहाँ जहाँ खाल्डा छ त्यो त्यो खाल्डो समयमा पुर्याउने हो। त्यो सडकको खाल्डो पुर्ने दायित्व, त्यो हात हल्लाउने दायित्व बोकेको ट्राफिक प्रहरीको होइन भन्ने पनि बुझ्न जरुरी छ। त्यसै गरी सडकको दाहिनेमा जसलाई हामीले रोड फर्निचर भन्छौँ, सडकको दाहिनेमा भनेको सिग्नलहरू, रेलिङहरू, जेब्रा क्रसिङहरू, ट्राफिक लाइटहरू यो जे राख्नुपर्ने हो त्यो यातायात विभागको हो। त्यसले आफूले समयमै कसैले नभन्दै त्यसैको लागि जुलुस ल्याउन नपरोस्, त्यसैको लागि कसैले हुलुस ल्याउन नपरोस्। जुलुस र हुलुसको अभावमै ती चाहिँ सबैले बनाइराख्ने ज्ञान प्राप्त भइरहेको छ। समयमै ज्ञान प्राप्त होस्। ती सबै बन्दाखेरि ती पढ्ने मान्छेहरूलाई पनि जसले पढ्दैन भन्यो त्यहाँ पनि पढ्ने वातावरण बनोस्। र त्यो एउटा त्यो छ। अर्को 3 O's, over speed, overload, यहीँ पनि ओभरलोड हुन्छ। तिनजना मोटरसाइकलमा तिनवटा चढ्ने पनि ओभरलोड हो, ओभर स्पिड पनि यहाँ ओभर स्पिड। अनि अर्को चाहिँ ओभरटेकिङ। काठमाडौँको सहरमा ओभरटेक गर्ने जम्मा त 2 लेन हुन्छ, 2 लेनमा कहाँ कहाँबाट ओभरटेक गर्ने? त्यसैले ओभरटेक जथाभावी ओभरटेक पनि यो समस्या छ। त्यसलाई 3 O's भनेर सम्झिनु। 4 E's भन्छ, फेरि 5 E's पनि भन्छ। 5 E'sमा एक नम्बरमा इन्जिनियरिङकै कुरा गरियो, त्यो सडकको कुरा हो। त्यस्तो सडकमा एजुकेसन दिन पर्यो, यो सडकमा बिस्कुट नसुकाऊ, पराल नसुकाऊ, पार्टी बिहा व्रतबन्धका भोजहरू चाहिँ सडकमा, सार्वजनिक सडकमा गएर दुनियाँलाई चाहिँ दुःख दिएर रमाइलो गर्न कसरी सकेको? त्यो चाहिँ त्यो पार्टी एजुकेसन, बच्चाहरूलाई त्यो बच्चाहरूदेखि वृद्धसम्म सबै मान्छेले चाहिँ पेटीबाट हिँड्ने कुरा, जथाभावी पार्किङ नगर्ने कुरा, यी कुरा चाहिँ एजुकेसनका कुरा भए। त्यसरी पनि नमान्नेलाई राम्रो सडक छ, एजुकेसन पनि दिएको छ, नमान्नेलाई इन्फोर्समेन्ट गर्न पर्यो, इन्फोर्समेन्ट कानुनको कार्यान्वयन गर्न पर्यो। जे कानुन छ त्यसमा लेनमा मानेन, मापसे गर्यो, ओभर स्पिड गर्यो, जथाभावी चल्यो, लाइसेन्स नलिकन चलायो, त्यहाँनिर रोक्नु पर्ने भने त इन्फोर्समेन्ट भयो। अर्को चाहिँ इमर्जेन्सी रेस्पोन्स। अब त्यस्तो ठाउँमा इमर्जेन्सी रेस्पोन्स कसले गर्ने त? अब एउटा दमकल छ त्यहाँ, एउटा ऱ्याकर छ, एउटा त्यो चाहिँ डोजर छ।
त्यो कसले ल्याइदिने हो? त्यो फोन गर्यो, र्याकर छैन। ऊ त्यहाँ तिन कुनेमा त्यो नेपाल पुलिसको दमकल बिग्रियो, त्यो वाटर क्यानन बिग्रियो, पल्ट्यो, अब उठाउने र्याकर छैन। रातिको समय उसले उसलाई उसले उसलाई गरेर रातभरि लाएर मान्छे खोजेर लिएर आउनुपर्छ। त्यसैले राजधानी जस्तो ठाउँमा र्याकर पनि बनोस्, त्यो चाहिँ सडकको यातायातको कुरामा पर्छ। त्यो चाहिँ तत्काल रेस्क्यु गर्नको लागि, त्यसो तत्काल हस्पिटलमा लैजानको एम्बुलेन्स होस्, त्यस्तो एम्बुलेन्स चाहिँ एक कल गर्न साथ हस्पिटल पुगोस्। खासमा चाहिँ प्रहरीको छेउमा प्रहरी सँगसँगै एउटा प्यारामेडिक्स होस्। त्यहाँ दुर्घटनामा परेको मान्छे उठाउनलाई दुर्घटनामा परेर सर्भाइकल बिग्रेको छ कि, उसको भर्टेब्रा टुटेको छ कि, उसको स्पाइनल इन्जुरी छ कि, त्यो के के छ थाहा छैन। त्यो चाहिँ उठाउने दायित्व मूलभूत रूपमा संसारभरि त्यो चाहिँ मेडिकल पर्सनको, ट्राफिकको होइन, मेडिकल पर्सनको। त्यो मेडिकल पर्सन त एक हप्ता दिनसम्म पनि आउँदैन। त्यहाँ चाहिँ मेडिकल पर्सन आउला कि भनेर छोड्यो भने हप्ता दिन पनि आउँदैन भने त्यो ट्राफिक प्रहरीले अर्को प्रहरीले उठाउनु पर्ने बाध्यात्मक अवस्थामा पुग्ने भयो। त्यस कारणले प्रहरीसँग अट्याच चाहिँ एउटा एम्बुलेन्स होस्, एम्बुलेन्समा प्यारामेडिक्स होस्, डाक्टर होस्, अथवा त्यो भएन भने पनि एउटा हरेक हस्पिटलले, कमसेकम खास खास हस्पिटलले, भयङ्कर ठुला hospital, international hospital, research centre भनेर नाम राख्नु भएको छ, उहाँहरूले पनि इन्टरनेसनल हस्पिटल भएको भए, रिसर्च सेन्टर भएको भए, पब्लिकप्रति नागरिकप्रति सिएसआरवाला हस्पिटलहरूले पनि एउटा एम्बुलेन्स त एक कल गर्न साथ ख्वार्र दौडेर ट्याक्क त्यहाँ उठाएर ल्याउने पनि वातावरण बनोस्। त्यस्तो हाम्रो कल्पनाको राजधानी सहर यस्तो बनोस्। आगामी दिनमा यी सबै तमाम प्रतिनिधिमूलक हामी सबैले आफूले चिनेका, आफूले जानेका, आफूले इन्फ्लुएन्स गर्न सक्ने, आफूले भन्न सक्ने ठाउँमा गरियो भनेर यस्तो वातावरण बनाउनु जरुरी छ, ताकि सधैँभरि यो राजधानी सहरमा म्यानुअल्ली हात हल्लाएकै भरमा काम गर्न नपरोस्। हात हल्लाएर यो डिस्काउन्ट खोज्ने, हात हल्लाइराख्नु पर्ने, हात हल्लाउनेलाई भेटेर फेरि डिस्काउन्ट खोज्ने यो प्रचलनको पनि अन्त होस् भन्ने चाहना गर्छु। र यसको पनि मैले यसै अवसरमा यहाँहरू सबैमा यो आफ्नो भावना पनि सेयर गर्छु। अब अहिले सडक नबढ्ने, गाडी बढ्ने छ। गाडी चढ्नेले एउटा भन्न बिर्सेँ, गाडी चढ्नेले चढ्नुभन्दा पहिला एकचोटि गाडीको परिक्रमा गर्नु, गाडीको अगाडिको लाइट हेर्नु, पछाडिको लाइट हेर्नु, हर्न हेर्नु, एक्सिलेटर हेर्नु, ब्याट्री हेर्नु, चार्जिङ हेर्नु, सिट एडजस्टमेन्ट हेर्नु, सबै हेर्नु र चलाउनु नि होइन। आफूले चढ्ने गाडी पनि नचलाएर अझ अचम्म त के छ भने आफूले मोटरसाइकल चलाउँछ, मोटरसाइकल चलाउनेले हेलमेट लाउँछ, अनि त्यस्तो हेलमेट लाउन जानेको, मोटरसाइकल चलाउन जानेको मोटरसाइकलको धनी मान्छेले आफ्नो प्रिय श्रीमतीजी, प्रिय श्रीमानजी, बाबुजी, छोराजी, नातिजी सबलाई बोकेर पछाडि लिएर हिँड्दा हेलमेट लगाइदिन्न। आफ्नो टाउको त्यति प्यारो छ जसलाई हेलमेट भिराइएको छ, आफ्नो प्रियजनको टाउको त्यस्तो व्यवस्थाको छ जसलाई हेलमेट लगाइदिएको छैन। त्यति लाउन त कसैले भन्नुपर्ने होइन नि त। मोटरसाइकल चलाउनेले आफूले हेलमेट लगाएपछि आफूले हेलमेट किन लगाएको? मोटरसाइकल चलाउने हेलमेट चाहिँ कोही घटना दुर्घटना पर्दा टाउकोमा चोट लाग्ला कि भनेर लगाएको हो हेलमेट। आफ्नो टाउकोमा चोट लाग्ला कि भनेर चिन्ता गरेर हेलमेट लाउनेले आफ्नो पछाडि बस्ने प्रियजनको टाउको केही दुर्घटनामा चोट लाग्ला कि भन्ने चिन्ता किन नगरेको होला? यो प्रश्न 20 वर्षदेखि रातो बत्तीमा हिँड्ने, निलो हरियोमा रोकिने गाएको भाइले पनि सोध्दो हो। अरू सबै त्यो गीत सुनेका सबैले बुझ्नुपर्ने कुरा हो। आफ्नो टाउको त्यति भ्यालुएबल छ भने आफ्नो पछाडि बसेका मान्छेको टाउको त्यत्तिकै भ्यालुएबल छ भनेर त्यो पछाडि बस्नेको टाउकोमा पनि हेलमेट लगाइदिनलाई चाहिँ अब त्यो सभ्यता हामीले बनाउनु पर्नेछ, एउटा त्यसतर्फ जानुपर्नेछ। अब यति भन्दै अब यो लामो चाहिँ सुन्न मन हुन्न, तर लामो भइहाल्ने रहेछ। अब त्यस कारणले अब यो तमाम यसभन्दा अगाडि जो जसको चाहिँ दुर्घटना घटनाबाट क्षति भयो उहाँहरूको स्मरण गर्दै यस्तो दुर्घटना नहुनेतर्फ हाम्रा कुनै पनि प्रियजन, कोही पनि चिनेका सबै मान्छे त्यसमा नपरोस् भन्ने कामना गर्दै जाउँ र हामी सबैले हाम्रो असल भावनाले यसलाई सुधार्ने प्रण गरौँ। यो सप्ताहले यही सन्देश दिन्छ, यो त्यही काम गरौँ जो काम हामीले अरूले गरोस् भन्ने चाहन्छौँ। र यो सडकमा अब यो अहिले त हामी यो बिचमा धेरै यो जेनजी आन्दोलनमा यो भवनहरू जलेका, सबै क्षति भएकाबाट खरानीबाट हामी उठेर अब फेरि नागरिकको नागरिकको सुरक्षाको लागि खटिने जुन प्रयत्न भएको छ, यो ट्राफिक प्रहरीले पनि गरेको छ, अन्य सबै ठाउँमा छ। यी सबै तमाम प्रहरी कर्मचारीहरू जो दुःखको अवस्थामा चाहिँ आफ्नो दायित्व बोध गरेर समग्र सुरक्षाकर्मीहरूले आफ्नो दुःखमा, अभावमा, खुट्टामा जुत्ता नहुँदा, शरीरमा लुगा नहुँदा पनि नागरिकको सुरक्षालाई प्राथमिक रूपमा लिनुपर्ने दायित्व बोध गरेर जो आउनुभयो र यहाँ आफूले आफ्नो काम चाहिँ व्यावसायिक रूपमा सम्पादन गर्ने प्रयत्न गरिराख्नु भएको छ, ती सबैलाई म धन्यवाद दिन चाहन्छु। र अब सबै हामीले कुनै पनि चाहिँ व्यक्तिगत इच्छा आकाङ्क्षा र इन्द्रिय सुखबाट माथि उठेर माथिल्लो तहको नागरिक सुरक्षाको हितमा काम गर्ने प्रण गरौँ। र यो सप्ताहबाट हामीले सभ्य नागरिकको चिनारी, हामी त सभ्यताको कुरा गरिरहेका छौँ, त्यसको लागि सडक दुर्घटना न्यूनीकरण हामी सबैको जिम्मेवारी हुँदा सभ्य नागरिक बन्नेछौँ। त्यसको लागि कानुन कार्यान्वयनले कानुनी शासन ल्याउँछ, कानुनी शासनले सुशासन ल्याउँछ, सुशासनले समृद्धि ल्याउँछ, समृद्धिबाट यी सबै कुराबाट सभ्यतातर्फ हामी उन्मुख हुन्छौँ भन्ने भनाइ राख्दै यहाँहरू सबैको अपार ऊर्जा साथको सहभागिता र अहिलेसम्मको धैर्यता र अब यो दुर्घटना न्यूनीकरणको लागि गरिने प्रण समेतलाई म प्रण छ भन्ने कुरालाई मैले बुझ्दै यसमा चाहिँ सबैलाई धन्यवाद दिँदै मेरा भनाइहरूलाई यहीँ विश्राम दिन्छु। सबको जय होस्, जय नेपाल, धन्यवाद।